झापाबाट त फर्स्ट टाइम होला नि रोडिजबाट जितेर आएको मान्छे, योभन्दा अगाडि थिएन नि त होइन? देखो न, देखो न गाइस, देखो न, देखो न। यतिको आइडल गरिदिनु भने तपाईँलाई एउटा चुम्मा दिन्छु म।
छोरा मान्छेको चुम्मा चाहिँ के गर्नु?
अनि झापाबाट यतिको गर्नु भनेको त्यही पनि ब्रदर डिफ्रेन्ट फिल्डमा, आर्मी फिल्डमा भएर, तर त्यो फिजिकल वेमा चाहिँ, फिजिकल प्लस मेन्टल वेमा दुइटै वेमा त काम त लाग्यो त्यहाँ आफ्नो ट्रेनिङ पनि होइन।
ओइ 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 ओइ
त्यो पुलको टास्क थियो नि, त्यो भयो, त्यो चाहिँ लास्ट अप्ठ्यारो थियो होला है त्यो त।
यो बाइक पनि सेलमा छ है फेरि दाइको।
कस्तो पाएको क्या यो भाइले, आम्मामा।
एकराको चाहिँ हालिसकेको छौँ हामीले यहाँ एकराको। अब अलिकति दाइले जुगाड लाउँदै हुन्छ त्यहाँ। देखो न, देखो न, देखो न गाइज, देखो न गाइज। हेलो नमस्ते, welcome back to my channel, this is Captain Niraj. Mahadev guys.
सोमबारको दिन आज बाइक यस्तो पुसपास हुँदैछ हाम्रो चाहिँ। कस्तो बाइक डिजेल वास हानेदेखि बाइक पुसेको पनि छैन, पछाडि राख्दा पनि धुलै धुलो आउँछ होइन। अब आज के गर्नु गर्नु भइरहेछ, म एक्जस्ट चाहिँ अर्को चेन्ज गर्छु जस्तो लागिरहेछ। अब त्यो चाहिँ के हुन्छ भिडियोमा पुरै हेर्नुपर्ने हुन्छ है। बाइकमा पम्प पनि चेक गर्नुपर्ने छ, लुगा पनि धुनु थियो आज, घाम पनि लागेको छैन, अल्छी पनि लाग्यो, अनि नधुँ भनेको ग्लोभ्स पनि किन्नुपर्ने। यस्तो छ ग्लोभ्सको हालत, यस्तो भइसकेको छ। खासै त त्यस्तो केही छैन, let me C अब के हुन्छ। अहिले थम्बनेलबाट पनि थाहा भइसक्यो होला कहाँ गइन्छ के गइन्छ। पहिला अब मावला जानुपर्ने छ एकछिन, अनि अलिकति बाइकको यो पम्प सम्प चेक गर्नुपर्ने छ। यो एक्जस्ट चाहिँ फेर्छु होला म सायद। होइन, देखो न गाइस, देखो न, देखो न।
Let's start the bike. बेला बेला त जेनेरेटर स्टार्ट गरे जस्तो नि लाग्छ यार मलाई त। हर हर महादेव। पहिला मावला जाउँ अनि त्यसपछि के हुन्छ हेरौँ। मलाई चाहिँ अलिकति अनकम्फर्टेबल कस्तो फिल भइरहेको छ अफिस जान नि, टाइम अफिस पुग्दैन क्या, अब भित्रभित्र बाटो जानुपर्छ यत्रो लाउड एक्जस्टमा। अब कहाँ ट्राफिक सरहरूको अगाडि जानु त भनेर भित्रभित्र जानुपर्छ नि त। आज बिहानै उठेर यसो होइन स्टुडेन्टहरूको 10 बजे 7, 8, 9 बजेतिर उठेर चट्ट भिडियो स्टार्ट गर्नु पऱ्यो भनेको यार, उठ्नै आज ढिलो झन्। अब यति बेला त मान्छेहरू पनि हुँदैन, अब कलेज स्टुडेन्टहरूलाई रिएक्सन लिन मजा आउँछ क्या। क्या चिसो भइरहेको छ यार।
A few moments later.
म गएँ होला, खोइ बहिनी छ? ए नुहाउँदैछ, सन्चै हुन्छ। हल्का गफ गाफ यसो मावलामा। सोमबार दिन छुट्टी हुन्छ, त्यो पनि मिस गऱ्यो भने एक महिना आइँदैन नआए जस्तो हुन्छ क्या। हो रहेछ यो लाउड एक्जस्ट लगाएपछि चाहिँ बिस्तारै हिँड्नै मन नलाग्ने क्या। यहाँबाट हामी छड्के हुँदै ग्यारेज जाउँ एकचोटि। आज म सिधै यताको बाटो जानु पऱ्यो। पहिला पहिला यो बाटो कति खुब हिँडिन्थ्यो यार, बाटै छैन क्या यहाँ त। बाइक त हिँड्दो रहेछ यो बाटो अझै पनि। हामी यहाँ पहिला फुटबल खेल्थ्यो क्या आजभन्दा 5-7 वर्ष अगाडि। ओइ खाल्टो छ त यहाँ त। ठ्याक्कै चार पाँच छेउ निस्क्यो यहाँबाट। के छ? ठिक छ। मलाई एउटा लाइट चाहिएको थियो यार।
हजुर?
लाइट चाहिएको थियो क्या एउटा, त्यो ठ्याप्प टाल्ने खालको छ नि एउटा। हो यो ब्लूबाट एउटा।
बाइक भनेर एक्जस्ट निकालिदिनु पऱ्यो भनेर।
म लाग्दै ल, फेरि घर जानुपर्ने भयो यार।
आ यो त्यस्तो गाउँतिर पुऱ्यायो भने त अनि नानीको आमाले सरापैले मार्छ होला होइन।
लक्ष्मीपुर जानुपर्ने भयो क्या फेरि। मामुले एउटा यो के भन्छ चाँदीको माला बनाऊँ भनेर सोचिरहेको छु क्या। माला त छ, रुद्राक्षको लागि त्यो लकेट क्या, रुद्राक्षको लागि हाल्ने बनाउने भनेर आएको थिएँ। मामु पनि ठ्याक्क अफिसबाट आउनु भएछ। आइज त भन्दै हुन्छ, लाइट बलिरहेको रहेछ यार मेरो। यो लाइट किने दिपेशकोबाट, अब लाइट पनि हाल्नुपर्ने छ। नेपाल प्रहरीको गाडी हिँडेको हिँडेछ, आफू यहाँ तोपेर हिँडेको हिँडेछु। यो बस हेर्नु न कसरी आउँछ यार। मामु कहाँ हुन्छ भन्ने कुरा हो क्या।
मैले फेरि माला नलिआएँ नि त।
चोकमा सबले हेरिरहेको छ क्या। सामान चाहिँ यो हो, यसलाई चाहिँ बनाउनु पर्ने हो क्या।
मामाले यसमा के लाउनु पर्ने भन्छ?
यसलाई माला ठुलो बनाउनु पर्ने।
A few moments later.
Brother Roadies जितेर आएको होइन?
भिडियो बनाउनु भएको भाइरल गर्नुपर्छ है हामीलाई सबै गाउँमा।
ब्रदरलाई धेरै धेरै बधाई छ रोडिजबाट टक्क।
Thank you.
झापाबाट त फर्स्ट टाइम होला नि रोडिजबाट जितेर आएको मान्छे, योभन्दा अगाडि थिएन नि त होइन?
थिएन थिएन, अहिलेसम्म पूर्वमा दुईवटा भेटाइरह, सिजन 5 को अनि मेरो।
आर्मीमा जानुभएको चाहिँ कति वर्ष भयो?
आर्मीमा नि 7 वर्ष भयो नि।
7 वर्ष भयो। तपाईँको त वाइफ पनि उतै अरे होइन?
अँ हो, म आर्मी नै हो नि।
आर्मी नै हो?
खै त अनि सकि त सकिसक्यो।
मैले हिजो उहाँ उयो देखिरहेको थिएँ क्या, बाइकर्स मोडमा त्यो उलाउनु जानुभएको रहेछ नि त।
सायद लाइटहरूको फोकस गर्नु भयो होला।
कता हो?
हो त क्या राम्रो। तपाईँकोबाट त कस्तो कालो कालो देखियो रहेछ।
कति कति छ ब्रदरको सब्सक्राइबर?
मेरोबाट होइन खै
हजुर, यहाँ हेर्नु त, ए हेर्नु त, यहाँ तपाईँ बसेर हेर्नु त, यहाँ त नि क्लियर भयो नि, त्यहाँ हेर्नु त तपाईँको
कति छ तपाईँकोमा सब्सक्राइबर?
छैन, मेरो त 2000 प्लस मात्रै छ भर्खर।
Starting face.
Starting phase. आफूले पनि भिडियो बनाउनु हुँदो रहेछ नि त होइन?
तपाईँको के छ?
फेसबुकमा देखिरहेको हुन्थेँ नि म।
अँ टन्नै हाल्छु नि म हाल्नु त।
युट्युबमा पनि छ?
छ नि।
के छ आइडी?
नेपाली टाइगर।
रोडिज चाहिँ पहिलेदेखि हेरिरहनु भएको हो कि मतलब कसरी यस्तो थट आयो ठ्याक्क रोडिजमा जाने?
होइन, रोडिज त पहिला योभन्दा अगाडि सिजन जोसेफ थियो नि, आर्मीबाट थियो नि त।
अँ ए
अनि त्यहाँबाट अनि ए आर्मी पनि जानु पाउने रहेछ भन्ने हिसाबले इन्डियन आर्मी लगेपछि अब हामी चाहिँ नेपालको आर्मी किन सकिँदैन त भनेर गयो नि।
अँ उहाँबाट छुट्टी त भन्दाखेरि त मिल्यो होला नि त होइन?
मिल्यो।
उहाँबाट चाहिँ कस्तो आउँछ प्रतिक्रिया अहिले? सबैजना प्राउड मुमेन्ट होला होइन?
अँ, प्राउड मोमेन्ट होला, म गएकै छुइनँ, अब जानुपर्ने छ।
मैले बिहान फोन गरेको थिएँ क्या उसलाई चाहिँ, अनि एकचोटि बुझ्दै न कन्ट्याक्ट छ हमरा भनेको थिएँ। लाइन छैन दादा, म म्यासेज गर्छु नि तपाईँलाई भनिदिन्छु भन्दै थियो। मैले आफूलाई चाहिँ अस्ति बेलुका होला म्यासेज गरेको थिएँ क्या फेसबुकमा, त्यो एड थिएन हामी, अनि त्यो एड नभएपछि त्यो म्यासेज रिक्वेस्टमा गयो होला।
फेरि टन्नै टन्नै आइरहेको हुन्छ, कता हो कता कसले गर्यो कसले गर्यो थाहै हुँदैन। थाहा त हुन्छ त्यस अब यता आफ्नै अब भिडियो बनाउनु खोज्दा ओर्दा यता बोलाउँछ उता बोलाउँछ, जान त ठिक्क भइहाल्छ।
यस्तो भेटेँ भेटौँ भेटौँ भन्नु यहाँ यस्तो बाइक देखेँ क्या मैले बाटो हिँड्दाखेरि।
ए उतैबाट बाइक देखेर चिने है मान्छेले।
अँ अँ त्यहाँ रोडिज लेखेको रहेछ नि त।
अँ त्यो मैले भिडियो बनाएको थिएँ त्यसको।
एकचोटि त्यो पुलको टास्क थियो नि, त्यो भयो, त्यो चाहिँ लास्ट अप्ठ्यारो थियो होला है त्यो त।
अँ
आम्मामा,
अप्ठ्यारो भन्दा नि ठिकै, मलाई त सजिलै लाग्यो सबै।
त्यो त आफ्नो ट्रेनिङ त्यस्तो भइरहेको, ट्रेनिङको उसले आफूलाई म्याच गरेको त। कहिले जाने आफू जानु?
म भोलि अथवा पर्सि जान्छु। पर्सि मोरङ हो ड्युटी मेरो।
कहाँ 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 जानुपर्छ जानु ठ्याक्कै होइन? मोरङ। ल ब्रदरले चाहिँ कपाल काटिसक्नु भएको छ फाइनल्ली, कपाल काटेर ह्यान्डसम लुकमा। जर्नी जस राम्रो भएछ, ठ्याक्कै यहाँ आउनु भेट भयो क्या ब्रदरसँग। मलाई भेट्नु चाहिँ इच्छा भइरहेको छ अस्तिदेखि, अब ठ्याक्कै भेट्नु। तपाईँलाई धेरै धेरै बधाई छ है।
ल धन्यवाद। धेरै रोडिज हेर्नु हुँदो रहेछ, हाम्रो गाउँकै हुनुहुन्छ, सो सबैजना सपोर्ट गर्नु होला भन्न चाहन्छु र साथसाथै मलाई पनि सपोर्ट गर्नु होला भन्न चाहन्छु, यही नै हो।
ब्रदरको पनि च्यानल रहेछ, च्यानलको नाम पनि भनिदिनु।
अँ युट्युब च्यानल मेरो नेपाली टाइगर छ, अलिअलि छ सब्सक्राइबर। सो साथ सपोर्ट गरेर एकअर्कालाई हातेमालो गरेर नै अगाडि बढ्ने हो। र ब्रदरलाई पनि सपोर्ट गर्नु होला भन्न चाहन्छु। हामी एउटै गाउँको हो, फेरि फेरि अब हाम्रो कोलाबोरेसन भिडियो आउँदै गर्नेछ।
कस्तो देखा भेट नभए पनि पहिलेदेखि एउटै गाउँमा बसेर पनि
होइन, म आफ्नो एउटा अर्कै फिल्डमा भयो नि त।
त्यो भिडियो भएर, तर एउटै गाउँ भएपछि पहिलेदेखि मैले चाहिँ देखिरहेको थिएँ पहिला, कता पहिला पहिला देखेको, अहिले सम्झना आउँछ क्या मलाई चाहिँ कहाँ कहाँ देखेँ।
फुटबल सुटबल पनि यताउति खेल्थेँ म धेरै पहिला।
अँ त्यति बेला पनि होला।
मैले ठ्याक्कै बाइक देखेँ क्या, अनि यहाँ आउँदाखेरि बाइक देखेँ, अनि ठ्याक्क भएर यहाँभित्र देख्दाखेरि चाहिँ ल आजको मेरो कन्टेन्ट चाहिँ पुरा हो, एउटा भेट्ने इच्छा थियो। अनि झापाबाट यतिको गर्नु भनेको, त्यही पनि ब्रदर डिफ्रेन्ट फिल्डमा, आर्मी फिल्डमा भएर, तर त्यो फिजिकल वेमा चाहिँ, फिजिकल प्लस मेन्टल वेमा दुइटै वेमा काम त लाग्यो त्यहाँ, आफ्नो ट्रेनिङ पनि होइन काम त लाग्यो। अनि अर्को कुरा चाहिँ ब्रदरको वाइफ पनि आर्मी होइन, आर्मी हुँदो रहेछ, दुईजनाको जोडी पनि कस्तो राम्रो क्या, खुसी लाग्यो ब्रदरसँग भेटेर। मैले हिजो भिडियो पनि देखिरहेको थिएँ। हुन्छ, अब फेसबुकमा पनि तपाईँलाई म एड गरेको छु, एड गरिदिनु होला, धन्यवाद।
किप सपोर्ट मोर है त, हाम्रो झापाको नामलाई रोसन गर्नुपर्छ सबैजना मिलेर है। Thank you so much.
अर्को सानो लुक्स बाइक ब्रदरको प्राइस हेर्न गइदिउँ न त, जाउँ।
बाइक मैले उयो गरेको छैन, मैले बाइकको भिडियो मैले बनाएको छैन, त्यो चाहिँ नहालिदिनु।
के चाहिँ ए रिभ्यू गर्नु भएको छैन? ए हुन्छ हुन्छ, तपाईँ मेरो बाइक चाहिँ हेर्नु नि त एकचोटि। तपाईँले ए बाइक रिभ्यू चाहिँ गर्नुभएको थिएन? ए हो र, किन अनि मेरो भिडियो एउटा गरिदिनु हो क्या? मैले चाहिँ यस्तो बनाएको छु क्या, मैले तपाईँ
ए सेम यही रहेछ, मैले यस्तो खालको मन परेको थियो, त्यो मिलेन क्या, प्रोसेस मिलेन हाम्रो।
मैले चाहिँ मोडिफाई गरेर फुल होइन, फुल मोडिफाई गरेर
ए राम्रो रहेछ। मेरो भाइले देखाउँदै थियो यो।
हो।
मेरो नि यस्तोमा हालिरहेको छ यो जुन नाम, त्यो यो मेरो नेम प्लेट, ए अरे यो नम्बर प्लेट आएको छ क्या, त्यो नम्बर प्लेट, त्यो नम्बर प्लेट पनि पुरै हाल्ने रहेछ होइन, त्यो एउटै त रहेछ नि बाइक होइन।
हजुर एउटै कलर मात्रै डिफ्रेन्ट हो, भर्जन 3को तपाईँको पनि। मैले अघि भिडियोमा देखाइहालेँ, अब के गर्नु, अब रिभ्यू गर्नुभएको रहेछ। साउन्ड सुन्नुहुन्छ एकचोटि
होइन ठिक छ, मैले त हेरेँ, मैले भाइले देखाएको थिएँ क्या मिलनले मलाई, मेरो सालो केटोले बाइक देखेको थिएँ।
लास्ट? ए हो, जस बाइक चाहिँ देख्नु भएको रहेछ मेरो। आम्मा, यति भयो भने पुग्यो मलाई, तपाईँले यति भनिदिनु भयो।
अब चाहिँ लाग्दिन्छु म बाइक बनाउन हल्का। आज खासमा मेरो तपाईँहरूलाई भन्न भने जस्तो साँच्चै भन्नु पर्दा आज म उसलाई नै ब्रदरलाई नै भेट्न एकदम मन लागिरहेको थियो क्या। अनि के गर्नु अब कसरी कन्ट्याक्ट थिएन ब्रदरसँग चाहिँ, खासमा मेरो कन्ट्याक्ट कहिले भएको थिएन। पहिला मैले देखेको ब्रदरलाई, हाम्रो फिल्डै डिफ्रेन्ट नि त, अनि साथीभाइ नै डिफ्रेन्ट भएपछि त्यो गाउँ चाहिँ उता पाण्डापुर हो क्या हाम्रो, अलिक माथि हो, म अरुणधरा जाने बाटोमा पर्छ गाउँ चाहिँ। मैले चाहिँ ब्रदरलाई देखेको थिएँ, बोलचाल थिएन भनौँ न, चिनजान पनि थिएन। अब आज चिनजान भयो, अब जस राम्रो लाग्यो ब्रदरसँग भेटेर, एकदम मोटिभेसन बेग्लै आउने होइन। अब मेरो मभन्दा एक वर्ष कान्छो मान्छेले अब यति धेरै प्रगति गर्नु भनेको त आफ्नो लागि पनि धेरै ठुलो कुरो जस्तो लाग्यो क्या मलाई चाहिँ। लास्ट यस्तो मान्छेहरूसँग अब यसरी यत्रो ट्यालेन्टसिप भएको मान्छेसँग भेट्दा आफूलाई नि कस्तो इन्करेज बेग्लै आउने क्या मलाई अब त्यत्तेरिका। अनि खुसी लाग्यो। अब भोलि पर्सितिर जाने अरे ब्रदर उता आफ्नो ब्यारेकमा, मतलब काममा, आर्मीमा। अनि अहिले छुट्टी लिएर आएको रहेछ नि त ब्रदरले, अनि जाने अरे। अनि त्यसपछि अब फेरि फेरि नेक्स्ट अब यसो सल्लाह गरेर भिडियोहरू ल्याउनु पर्ने हुन्छ हामीले चाहिँ। ब्रदरले चाहिँ बाइक रिभिल गर्नु भएको रहेछ, मैले फेरि कस्तो सुरुमै बाइक देखाएर मैले भिडियो गरेको थिएँ, त्यो भिडियो चाहिँ हाल्न पाएन। आफ्नो पनि हुन्छ नि त ब्रदरलाई पनि एउटा म मेरो यस्तो बाइक अब हुन्छ नि, अब मैले मेरो प्राइस यो हो भनेर देखाउन मन छ होला, अनि त्यही भएर मैले त्यो भिडियो चाहिँ हालिनँ। जस बाइक चाहिँ हाम्रो सेम सेमै हो, डिफ्रेन्ट कलर मात्रै हो। अब भन्नु चाहिँ भन्दै मैले होइन, देखाउनु चाहिँ देखाइनँ, भन्नु चाहिँ भन्दै। आफ्नो ठाउँको मान्छे यति ठुलो ठाउँमा पुग्दाखेरि नि आफूलाई नै साला केही त हुन्छ अब हाम्रो पनि जस्तो लाग्ने क्या। अब हुन्छ नि, अब डिफ्रेन्ट तरिकाले आफूलाई होइन हेल्प हुने कुरामा हेल्प हुन्छ, अथवा अरू के हुन्छ सपोर्ट हुने कुरामा सपोर्ट हुन्छ। अनि ब्रदरको युट्युबमा राम्रो रहेछ, अब ब्रदरले पहिलेदेखि नै आफ्नो अब मेहनत युट्युबको जर्नीमा देखाउनु भएको रहेछ, जुन आर्मीमा उयो गर्नुभएको मेहनतहरू छ होइन। अब ब्रदरलाई पनि धेरै धेरै माया गरिदिनु र ब्रदरको भ्युवर्सहरूले पनि अब हामी एउटै ठाउँको मान्छे, अब यसो अलिकति मलाई पनि सपोर्ट गरिदिनुहोस्, मैले पनि राम्रो गर्न खोजिरहेको छु। म यहाँ दाइकोमा जाउँ, एकचोटि छस्स दाइलाई भेटौँ, एक्जस्टको बारेमा कुरा गरौँ। बाइक हालौँ, बाइक हालौँ भित्र।
के गर्नु,
हजुर त्यो एक्जस्ट मिलाइदिनु न तपाईँको लास्ट राउन्ड आयो, म त अफिस जहिले ढिलो पुग्न थालेँ यार दाइ।
लाउड त आउँछ नि, अब लाउड नआएर हुन्छ त अनि।
मलाई गाह्रो हो नि दाइ अफिस जान यार, लास्ट ढिलो पुग्न थालेँ। कति भित्र छिरेर जानुपर्छ अफिस मेरो दाइ? हालौँ बाइकभित्र।
कुन एक हाल्नु
तपाईँको त्यो कालो
यहाँ त
खोइ, ओहो केले तातोले हो?
यसले घोटेर
ओहो यस्तो भएछ नि त। देखो न गाइस, देखो न, देखो न, भइहाल्छ नि।
खोइ चारको एक फाल्नुहोस् त।
दाइकोमा अब सब कुरा समाधान हुन्छ, एकमात्र विश्वास सुभाष दाई।
यो पनि घोटेछ यार।
तातेर हो कि भर दाइ?
होइन हौ, यो बेन्ड पाइप उता छिरेको छ नि त भित्र, यस्तो हुन्छ क्या यहाँ।
कफी खाऊँ न भयो।
स्वरो बनाउनु हेरेको छैन।
मास्टर सेफ, मास्टर सेफ सर हो, कफी बनाउने मास्टर सेफ सर हो।
अब एक जस्तै हाल्यो भने कुदाउने यतिकै
बिल्ला
ठुङ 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 पारेर ट्याक्कै यसको यहाँसम्म पुगेन क्या, यसको यहाँसम्म पुग्दा त ठिक्क मिल्थ्यो।
पुग्छ होला हौ दाइ, अलिक खाँदखुद पर्दाखेरि त।
कहाँ पुग्यो यहाँ?
यतिको आइडल गरिदिनु भयो भने तपाईँलाई एउटा चुम्मा दिन्छु म।
छोरा मान्छेको चुम्मा चाहिँ के गर्नु? मान्छे त चढ्दैन होला नि त बाइकमा, चढ्छ हौ।
मान्छे म चढाउँदैन त, एक हालेपछि कसलाई चढाएर लिएर आइदिनु। त आरसी चाहिँ कति छ यसको दाम कति राख्नु भएको छ? यो आरसी 3 लाख। त यो बाइक पनि सेलमा छ है फेरि दाइको आरसी। इच्छुक हुनेले किन्न सक्नुहुन्छ यहाँ आएर। कन्डिसन राम्रै छ होला नि दाइ, फ्रेस बनाएर राख्नु भएको?
नम्बर हेर, नम्बर
आमामा चारवटा दुई छ त अनि। नम्बर हेर्नु, फ्यान्सी नम्बर। सब यो ऊ के अरे ट्याङ्की पनि ऊ गर्नुभएको हो? सुभाष दाइको किन आउनुहुन्छ, किन त्यहाँ बनाउनुहुन्छ भन्छ होला कतिले मलाई, किनभने यहाँ यस्तो हुन्छ क्या, यहाँ जे कुरा हुन्छ क्या दाइले जे कुरा गरेर जुगाड गरिदिनुहुन्छ क्या, होइन दाइ? त्यही भएर म चाहिँ यहाँ आउँछु बाइक बनाउन। त्यो चाहिँ एकदम लाउड हान्नु म सकिनँ, अफिस जानै मलाई ढिलो भइसक्यो, त्यही भएर यो लाउन खोजेको। दाइको हो यो चाहिँ, दाइले चाहिँ अनि अस्ति पनि यही लाउ भन्दै थियो, तर त्यति बेला लागेन, त्यति बेला त्यही लाउनु मन थियो, अनि अहिले चाहिँ यो लगाएको हो। अब नेक्स्ट अर्को साउन्डमा फेरि कुनै बाइक आउँदैछ मेरो, रोडमा निस्किँदैछ, त्यसको लागि तपाईँहरूले कान थापेर सुन्नुपर्ने हुन्छ। तपाईँ यहाँ बेलुका सुन्नुहुन्छ है, म बेलुका गएको
को को जान्छ यहाँनिर, मलाई कस्तो कुदाउँछ
अरूभन्दा नि के?
यहाँ मेरो दोकान, हाम्रो दोकान अगाडि आएर साला बुलेट चाहिँ कस्तो पड्काउँछ कसले हो।
यहाँ चाहिँ भाउजूले यो पनि ल्याइदिइसक्नु भएको छ, कफी आइसकेको छ। यहाँ आउँदाखेरि चाहिँ कफी पनि पाइन्छ, कफी पनि पाउँछ यहाँ आउँदाखेरि चाहिँ सिङ्गल सर्ट। भाउजू यसको नाम के हो? यो कफीको नाम के हो?
कफीको टोपियो।
टोपियो एक्स सिङ्गल सर्ट।
कलर हेर्दा थाहा भइहाल्छ नि, एक नम्बर।
पनि हुन्छ।
होइन हौ, एउटै उयसमा अनि चारवटा झिकाइरहेको छ कफी, अनि पेलेर पेलेर
सुभाष सरले टोपियो मात्रै बनाउनुहुन्छ नि त दाजु।
त्यो सिङ्गल हुन्छ नि त, हुन्छ त्यो।
उसले चाहिँ बनायो।
एकराको चाहिँ हालिसकेको छौँ हामीले यहाँ इक्राको। अब अलिकति दाइले जुगाड लाउँदै हुन्छ त्यहाँ, यतिको जुगाड लाउने दाइ मैले कहिले पनि भेट्दिनँ।
बारिस सुत्दाखेरि
दाइलाई आज चुम्मा गरिदिन्छु म अहिले, अलिकति अलिकति बास।
यस्तै खानुहुन्छ क्या,
म बारिश पर्दा पानी भएर होला दिनमा 8-9 चोटि खान्थेँ।
अच्छा। आयो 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 आयो, बस हो गया, जुगाड हो गया। देखो ना, देखो ना गाइस, देखो ना, देखो ना। ल एक्जस्ट चेन्ज गरियो, अर्को अलिक कम आवाज आउने हालियो। यो चाहिँ ठिक्क जे होस् नर्मल आवाज आइरहेछ क्या, यतिको हिँड्दा त कसैलाई डिस्टर्ब भएन नि त। देखो न गाइस, देखो न, अब चाहिँ मजा आयो। धेरै लाउड कुदाएर होला आज त कस्तो आनन्द भइरहेछ अहिले चाहिँ, जस मजा आइरहेछ यो आवाजमा। धेरै लाउड भयो नि त त्यो, अनि अब त्यो पनि लाउनुपर्छ फेरि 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 एक्जस्ट लिँदैछु म। लाइट लाउनु चाहिँ पाएन यार, लाइट दाइले लाउने अल्छी गर्नुभयो। भिडियो यस्तै यस्तै हुँदैछ। भिडियोमा नयाँ मान्छे हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि मेरो पुरानो फ्यामिली मेम्बर हुन्छ भने लाइक कमेन्ट सेयर सब त गरिदिनु पर्ने हुन्छ। यति भएपछि त म अफिस अब कहीँ नभइकन सिधै जान सक्छु नि त, होइन र? मलाई चाहिँ त्यही टेन्सन भइरहेको छ क्या, अफिसमा जानुपर्ने भए चाहिँ म फेरि यत्तिकै थर्काएर हिँड्थेँ। रियाक्सन अर्को एक्जस्टको रियाक्सन लिनु पनि पाएन है, त्यसको लागि चाहिँ फेरि रियाक्सनको भिडियो अलिक पछि आउँछ। मेरो अगाडि यो के अरे ब्रेक के अरे हर्नको यो ठोकिँदो रहेछ यार। यो पनि मजाकै आउँदो रहेछ आवाज, बेस दामी हान्दो रहेछ यसले चाहिँ। देखो ना, देखो ना गाइस, देखो ना, देखो ना, ये क्या हुआ, देखो ना। आजको मेरो भिडियोको टास्क चाहिँ लगभग पुरा भयो, किनभने आज म मेरो काम मैले लुगा धुनु चाहिँ बाँकी रह्यो, नत्र मलाई साइलेन्सर यो एक्जस्ट चेन्ज गर्नु थियो, एक्जस्ट पनि चेन्ज गरेँ। मेन मेरो आज भिडियोको मेन मुख्य पात्र भनेको हाम्रो रोडिजको अनिससँग भेट्नु थियो, उसँग भेटेर एकदम धेरै खुसी लाग्यो। यो बाटो त कहाँ निस्किन्छ यार, कहाँको बाटो आएँ म फेरि। यो मेरो तिम्रो लागि हो फन। पहिला पहिला हामी यहाँ उखु चोर्न आउँथ्यौँ यार, यो त फुलबारीको बाटो निस्क्यो अहिले म चाहिँ ठ्याक्कै उखु चोर्न आउँथ्यौँ ट्याक्क लाएर यहाँ साइकलमा गुडुङ यो बाटो त्यति बेला पिच पनि भएको थिएन। अलिकति माहौल तताउँदै बाटो तताउँदै क्याप्टेन लागिसकेको छ। उफु! आमामा, आज एउटै बाटो कति कुदेको म। यो बाटो त, यो बाटो पाण्डपुर त अहिले म भर्खर यताबाट आएँ, पानीखोलको बाटो दुईचोटि भइसक्यो उर्दोर गरेको, घरि कता घरि कता। भाइलाई लिएर जाउँ न यहाँ चट्ट लाएर। सुतिरहेको थिएँ, लाइन अहिले आएको छैन। लाइट चाहिँ यो हो क्या, मैले दिपेशकोबाट किनेको, यो जोड्न आँटेको। हाम्रो भाइ यहाँ वायरिङ मास्टर भन्छ। अब आज वायरिङ मास्टरले मेरो बाइक कस्तो बनाउँछ, तल अन्डरबेलीमा जोड्नु चाहिँ मन लागेको। के भन त भाइ, भन न भन न भन न, के यो बाइक पहाडमा चिप्लिन्छ? हो चिप्लिँदैन नि, कहाँ चिप्लिन्छ हौ? के छ भाइ, छौ? यत्तिकै ह्यान्डसम चाहिँ हुनु पऱ्यो यार, लास्ट ह्यान्डसम छ यार भाइ। भाइले चाहिँ मेरो एकदम कन्टिन्यू भिडियो हेर्ने मान्छे क्या, भाइले चाहिँ धेरै सपोर्ट गर्छ, ठ्याक्क देखिरहेको भाइलाई पनि। के छ खबर सबै ठिकै छ? कति क्लासमा पढ्छ अरे?
9।
नाइनमा? यसो दिने बेला भयो त।
निकाल्नु भयो
अर्को हालेको नि भाइ, हेर न, त्यो लास्ट लाउड आयो क्या, अनि अर्को हालेको क्या। म के गर्छु, कता कता हिँडेको भनेर बोलाएको थिएँ। ल लागेको ल भाइ, तँलाई चाहिँ के टेन्सन छ? कस्तो पार्यो क्या यो भाइले, कस्तो पार्यो क्या यो भाइले, आम्मामामा, कस्तो पारेको? किन पारेको तिमीले? आम्बो रङ्गारा, ओए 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 ओए, कमान कमान, के छ? बिहान कल गरेको अब नभ्याउने हामीसँग त भेट्नलाई होइन?
हजुर।
के छ खबर खबर?
ठिक छ नि।
फेरि नि मैले भाइ दाइले त्यही लगायो त मिलाएर
ओहो हो हो, साउन्ड सुनिदिउँ न त। आम्बो, ओए बेस त नि, कडा हान्दो रहेछ यार।
बेसी बाबाला हाम्रो फरारी भन्दा कम छैन होइन? यहाँभित्र सब थोक छ।
कार हो नि फेरि,
ए अब ओ ला ला अँ
लक पनि हुन्छ, अनलक पनि हुन्छ नि।
कडा यार कडा। ओ यो डिस्प्ले पनि खतरा हो त अनि यहाँ त डिस्प्ले बल्दै थियो त अघि। आम्मा, सब रिमोटबाट हो, रिमोट कन्ट्रोल
रिमोटबाटै हो नि त अनि। चाबी हाम्रो कार
यतिको किन हो पनि। यति भन्दै अब हामी यहाँ भएन कहाँ होला?
सेक्सी हो, तार हालिदिने अब। अनि
खोइ यो भाइले यही हाल्छु भनौँ,
देखिनु चाहिँ भएन नि त फेरि तार चाहिँ।
त्यही त भन्ने। बाइकमा डिजल वास पनि भइसकेको छ, अनि फोनमा ब्याट्री पनि कम भइसकेको छ, 10% छ। अब घर जानुपर्ने हुन्छ है। अनि घर गएर फेरि म भेट्छु ल। अनि यहाँ पुरा गीत बजिरहेको छ। हेलो, यो आगो तापेको चाहिँ होइन, तर यो चाहिँ हिटर बालेको थियो। अनि हिटर पनि फेरि अलिकति स्किनको लागि चाहिँ अलिकति हार्मफुल छ अरे क्या। अनि बेलुका भयो, त्यहाँबाट आइयो, फोन चार्ज पनि थिएन, चार्ज हालेर अनि टक्क घर बसेर अनि अहिले चाहिँ अब हिट सिरिट हानेर चाहिँ अनि हान्नुपर्छ भनेर बसिरहेको छु। आज ओभर चिसो थियो झापामा, राति पनि भइसक्यो। यहाँ कस्तो भइरहेछ क्यामेरा एङ्गल। अब मेन चाहिँ मलाई भन्न ठ्याक्क अहिले चाहिँ के याद आयो भने हाम्रो रोडिजको विनर अनिस ब्रदरलाई पनि सैलुङमा भेटेँ। ठ्याक्क भेटेँ भन्दा पनि मैले बाइक देखेर चिनेँ। त्यो बाइक चाहिँ रिभिल गर्नु मिल्दैन, किनभने अब ब्रदरलाई पनि आफ्नो तरिकाले रिभिल गर्नु मन रहेछ। अनि ब्रदरलाई कस्तो लाग्यो होइन, अब मैले अकस्मात अब कपाल काट्दै गर्दाखेरि ल एकछिन बोलौँ, म त अलिकति एक्साइटमेन्ट बेसी भयो क्या देख्ने बित्तिकै। फेरि बिहान त्यही सोचिरहेको थिएँ, मैले त्यही सोचेर हिँडिरहेको थिएँ कसरी भेटौँ भनेर, ठक्क भेट्यो। जस्तो भए पनि जस्तो बोल्यो भने अब होइन, अब राम्रै बुझोस्, मलाई चाहिँ राम्रो लाग्यो, ब्रदरलाई कस्तो लाग्यो। घरतिर भेटेर टक्क आनन्दले चियासा खाँदै गफ गर्दै गर्न खोजेको थिएँ, तर ठ्याक्क त्यहाँ भेट भयो। त्यहाँ भेट भएपछि मैले फेरि मौका छोड्नै सक्दिनँ क्या। भिडियोमा के कस्तो गरेँ के गरिनँ कसरी, अब त्यो बोल्दा पनि अब हुन्छ नि त अलिकति, अब जे पनि त्यो रोडी जितेर आएको मान्छे यार, अलिकति त्यो हल्का उयो फिल त हुन्छ नि त बोल्दाखेरि उयो गर्दाखेरि। मलाई पनि अब अलिकति उयो भएर बोल्नुपर्छ मैले पनि होइन। अनि केही अब भुलचुक भयो भने चाहिँ माफ पाऊ ब्रदर है। तर उपर मजा लाग्यो, खुसी पनि लाग्यो, आफूलाई मोटिभेसन आइरहेछ क्या ब्रदरसँग भेटेर चाहिँ। त्यही हो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, ब्रदरलाई झन् धेरै सपोर्ट गरिदिनु, अझै ब्रदरको धेरै अगाडि बढ्ने स्टेपहरू आउँदैछ होइन। आजलाई चाहिँ भिडियो धेरै लामो नबनाउँ होला, त्यति भन्दै that's my time guys. This is Captain Har Mahadev, I love you all, see you next video.